ल पुलमा पनि मजाले हिँड्दो रहेछ। आजभोलि त खोलाको पानी चाहिँ बवाली भएर रहेछ यार। कक्कर यी सुर्ती बन्ने पदार्थ यही हो है, योबाट सुर्ती बन्छ। कब्ली कोच्चीले कत पक्का ढाँटो कब्ली खाइलो ती झन् सानो रहेछ चिस्ला।
त्यो ज्ञान त खाइन
ल के अब हामीले काँक्रा खाने लागिसक्यौँ है यहाँ। ओरिजिनल काँक्रा, अर्ग्यानिक काँक्रा म यति खान्छु। पाल्नु साइड चाहिँ मेरो गाउँ छ, बबाल देखिनेवाला गाउँ। अनि यतातिर चाहिँ कोबाङ गाउँ छ, त्यहाँ अलिक पर गयो भने देखाइदिन्छ है। यो पहिले जल्का रहेछ नि भाग्ने रे, उखाल यता उखाल ल्याउँछ क्या किला सिला नजाम्ने।
हो कि भने नजाऊ नि।
यो त अझ तपाईँको 20 भनेपछि 40 झार्ने हुनु पऱ्यो। So hello everyone, welcome back to my vlog channel. So guys, आजको भ्लगमा स्वागत मनैबाट। सो आजको भ्लग मेरो सुरु हुँदैछ भैँसीवालादेखि। भैँसीवाला जाँदैछौँ है, सरी भैँसीवाला होइन यो, हामी चाहिँ लेकबाट बेसी झार्न लाग्छौँ है गाई गोरुहरू चाहिँ। आज स्पेसल दसैँ मान्नको लागि हो कि त्यो तल गाउँतिर झार्ने भनेको। एउटा गाई छ, एउटा भैँसी छ, एउटा पारा छ। अनि हाम्रो भेनाजुल चाहिँ अगाडि चाहिँ दोहोऱ्याउँदै हुनुहुन्छ पारा। पारा दोहोऱ्याएपछि भैँसी पछि पछि आफै हिँड्छ कि, अनि त्यसपछि पछि यो गाई हिँड्छ आफै। फेरि बानीका छन्, फेरि नमानेपछि स्पेसल लट्ठी छ मसँग, योले चाहिँ हान्ने नमानेपछि। ल अब खोला पुग्न लागिसक्यौँ हामी। चल बेबी चल, रक एन्ड ढल है त। के पछाडिबाट फर्किन्छ र यो पारा त। ल आकाशमा त पानी पनि गाजाङ गुजुङ पर्न लागिसक्यो है। यो टाइममा पुगेनौँ भने हामी खत्तम हुनेवाला छौँ पानीले भिजेर। दौडिन्छन् दौडिन्छन् दौडिन्छन्, भगाएपछि त दौडिन्छ यिनीहरू। ल अब खोला नजिकै पुगिसक्यौँ। हाम्रो गोठ फेरि टाढा होइन है, नजिकै छ। ऊ त्यहाँ गोठ छ नि, घर छ नि, हो त्यही हो, त्यहीँसम्म लग्ने हो। माथि गाउँबाट झारेर तल खोला झारे हामी चाहिँ, खासमा लेकबाट झारे होइनौँ हामीले, गफ दिएको मैले। ओइ ओइ ह ह ह ह ह। ल पुलमा पनि मजाले हिँड्दो रहेछ। आजभोलि त खोलाको पानी चाहिँ बवाली भएर रहेछ यार। यो पुल पनि भाँचिसकेको रहेछ यो चारैतर्फको अड्डिने तारहरू। ल अब लगभग पुगिसकेछौँ है, घर नजिकै पुग्यौँ हामी। ल चिना रहेछ यो त, सिधै गएको हेर्नुहोस् त, त्यो चिना रहेछ तोल त, पाराभन्दा पहिले गएको। ओहो यहाँ त पुरै घाँसै घाँस रहेछ त। यहाँ पोले कक्कर यी सुर्ती बन्ने पदार्थ यही हो है, योबाट सुर्ती बन्छ। पारा भाग्ला है फेरि,
गाईले बाँध्ने भाइ गाई नाचेर
पारा बाँध्ने त कहाँ भाग्ला र भैँसा नि।
यो पर्ख्यो भने यो
चर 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 के खार्चो खुर्चो गर्छ।
परेर त खै त हाल्ने हो क्या हो
पानी परे थाहा पाउनु रहेछ, यता यता हान्छ।
पारल परेल बाँध्नु होला
यो त नबान्ने कहाँ भाग्ला र।
है।
कब्ली कोच्चीले कत पक्का ढाँटो कब्ली खाइलो ती झन् सानो रहेछ चिस्ला।
त्यो ज्ञान त खाइन के ल्याएन त्यो पारा डबल बाँध्नु तँले त उसले बाँध्नु खुवाइदेऊ।
भाग्ला कि लिनुहोस् त, फुकाउनुहोस् त, म समात्छु। यता यता ओइ अह
बलियो छ ओइ फुकाएको छैनौ।
उभे उभे यो घाँस खाने बान परेको छैन के हो नि? यो घाँस खाने बान परेको छैन के हो?
मैले के भन्नु
ल अन्तिममा आएर पानी पनि परिदियो यार, गोठ पनि पुग्यौँ पानी पनि पर्यो। यो चिस्ला त राखेन नि त बुहारी, यो खाइदिल्ला।
पाराल कै बन्ने
कब्ली कसरी खानु लाग्छ यो त जुत्ता मात्रै चाट्छ यार, यो घाँस खायो
एउटा पारा होला नि कोब्ली डोक्रिन्छ अहिले तरकारीलाई कोब्ली डोक्यौँ पारा
कहाँ भन्ने।
होइन फेरि फुकिला पैसा फुकिला के पारा
ल ओके गाइज, भैँसी सैँसी बाँधेर चाहिँ अब यहाँबाट हामी जाँदैछौँ फेरि दसैँको लागि चाहिँ बलि खोज्न। बलि भनेको हाम्रो या चाहिँ राँगा चाहिन्छ हामीलाई, या चाहिँ बोका चाहिन्छ है। बोका, राँगा या फेरि पाथी, यो तिनवटा मध्ये एउटा जुन भेटिन्छ त्यही लिएर आउने हो आज होइन। आज चाहिँ स्पेसल हामी खोज्न जाँदैछौँ। गाई भैँसा चाहिँ बाँधेर चाहिँ एकदम टकाटक भइसक्यो। पाराले चाहिँ यहाँ छुट्टै बाँधेको छौँ यहाँ पानी नपर्ने ठाउँमा। अब चाहिँ आकाशले पनि घाम लागिरहेछ, तर फेरि यो पानी छिटिरहेछ यार। यो कुरो के हो खास? यस्तो भयो भने खासमा स्यालको बिहा भन्छन् हो कि होइन?
एउटा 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 बाँसो
काँक्रा खाइदिउँ न त। आँसीमा के लागेको रहेछ, माटो लाग्यो।
लौ बहिनी
ल के अब हामीले काँक्रा खाने लागिसक्यौँ है यहाँ। ओरिजिनल काँक्रा, अर्ग्यानिक काँक्रा म यति खान्छु,
जाऊँ
स्वादिष्ट।
बोयो खोज्ने अरे क्या
बोकै खोज्न जान लाग्छ पूजाको लागि।
मामाहरू कति बेला आउने हुन्?
अब चाहिँ खानै हिँड्दै गर्ने है हामी चाहिँ अब।
माथि हिँड्नु नखाने बाउडीहरू के घाँस घाँस थाल्नु अलि भइजानु है फेरि अटिकेर माथि बोलाउनु के बाउ
चिप्लो बाटो, अप्ठ्यारो बाटो आजभोलिको।
माथि राख्नु बसेको छ।
सो के गाई एकछिनपछि अलि माथिको गाउँमा भेटौँ ल हामी। अहिले त हामी भर्खर चढ्दैछौँ है, खोला चढ्यौँ, खोलाबाट माथि जाने हो कि हामी एकछिनमा माथि भेटौँ है। ल ओके गाइज, अहिले ठ्याक्कै हामी चाहिँ स्याला गाउँमा पुगिसक्यौँ, ठ्याक्कै रोडमा पुगिसक्यौँ। सलक्कै लाएर यो बबाल रोड छ यतातिर पनि, अनि टक्कै पाल्नु साइड चाहिँ मेरो गाउँ छ, बबाल देखिनेवाला गाउँ। अनि यतातिर चाहिँ कोबाङ गाउँ छ, त्यहाँ अलिक पर गयो भने देखाइदिन्छ है। यो चाहिँ टोटली हाम्रो चाहिँ स्याला गाउँ हो है। आजभोलि मकै छ, मकैको बिचमा चाहिँ केही देखिन्न। यहाँबाट माथि पनि गाउँ छ, यहाँबाट तल पनि एक दुई घर छ, अनि यहाँबाट उता पनि घरै घर छ फेरि। सो अब खोज्दै हिँड्दै गरिरहेछौँ हामी, कतै भेटिन्छ कि भन्ने आशमा।
कहाँ छ नि यो मन पनि हिँड्छ क्या त
खुल्ला हो कि हो
खुल्लै रहेछ त यो
स्वतन्त्र के इन्डियातिर पुरै पाल्ने मन नलागेको जङ्गलमा छोडिदिन्छन् हो, त्यस्तै हो, जङ्गलमा भरिरहन्छन् पुरै।
त्यस्तै हो क्या।
लोक अगसका माउ भाले हो नि, यहाँ रोडमा चर्न आएर रहेछन् यार। ओइ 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 ओइ, प्योर लोकल रहेछ त्यो भाले।
बहिनीको बाले मर्ला
के भइकन
गर्छ त्यसो।
के भइकन रहेछ, रोकिया छ कि के अट्किया छ? आधा गाई गोरु त यता रहेछन्।
ओ सम्झी म यहाँ छु है,
1 2 3 4। ओहो
तिमीले खोइ परेन आउनु त, तिमीले बिलवालको के गल्ती रहेछ त?
हामी त डुल्दै घुम्दै जान्छौँ।
बेला बेला गल्ती गर्नु थियो त अघि भन्ने हो, छोटो त खोज्दैन क्या हो। म
ए हामी यति यहीँसम्म आयौँ के?
एउटा बोय बेच्नु
हँ कहिले?
हिजो
ओहो नि खतम भइछ यार त्यसो भए त।
एउटा 5,500 एउटा 6,000।
प्रसादले बुझ ठुलै चाहियो के
चाहियो
ठुलै चाहियो हामीलाई।
पूजा त सानो
होइन, ठुलै चाहियो।
सानो साना त झन् पाप लाग्छ, सानो के पूजा गर्ने। अरू कतै हेर्नु भएको छैन?
छैन नि
सब खेर्दै बेचेर गयो,
ओहो
सब खेर्दै लग्नु
खेर लग्यो।
भनेपछि अब कता जाने हो त यार, हामी त ढुक्कले आएको थियौँ यहाँ छ भन्ने सुनिकन।
अस्ति
यो हिजो मैले बेचेँ
हामी हिजै आउने कुरा हो, अस्ति रातभरि सुँगुर खाइयो, त्यो हिजो दिनभरि
होइन, अस्ति आने भनेको थियौँ, हिजो आने कुरा हो, अस्ति पनि आने कुरा हो।
कहाँ खानुभयो सुँगुर?
सुत्यो के त्यही पुर्साभाङ
त्यो बारीमा
हिजो कि आज?
हिजो राति।
हिजो राति भन्दैन, अस्ति राति
अस्ति राति।
2 बजे राति।
ओहो खाइ छैन नि
रातिमा त कहाँ थाहा हुन्छ त,
दिउँसो उ गर्छन् भनिन
त्यही पनि पुग्न यार।
कहाँ त सालार कहाँ खाएर आइदिनु त मात्र कहाँ जाम कहाँ काट्नु पऱ्यो।
15
15 तारिक
15 धार्ने भयो त
सानो रहेछ नि त्यही त राति खाना बर हुन्छ नि
बर हो कि बल्ल हो यो?
बर
बर हो,
बरो त।
बर
मालबिरे छैन नामै माले हो त्यस
अहिले नकिन्नेलाई देखा पर्छ कि म पारा किन्ने हुन्थ्यो होइन, म किन्ने पर्छ पाराको
ल ओके गाइज, हामी चाहिँ खासमा चाहिँ बोका खोज्न आएको, बोका बेचेर सकिसक्नु पऱ्यो हाम्रो जेठान साहबले। अब हामी हेर्न आएछौँ पारा। पारा हो ए राँगा होइन, पारै हो, पारी हो।
पारी पारी
पारी त खासमा चल्दैन भन्छन्, एकचोटि गएर हेरौँ है।
नयाँ सिस्टम गर्ने नयाँ सिस्टम गर्ने चलाउने
हा नमान्लान् के फेरि, उछत्तिकिन फाल्दैनन् अरू भन्दा नि देउताले।
बन्ने कोबाट बन्ने होइन, बन्ने कोबाट चल्ने भन्ने को
हा अनि हाम्रो पुजाराले
होइन, त बाह्रको पारी चल्छ भने पाराको पनि पारी चल्नु पर्ने कि बेच यो पनि उ नरे हो नि त हो।
पाराको पारी यही हो चाहिँ
त्यही हो। नजिक गइकन हेर्ने कि यहीँबाट हेर्ने?
हेर्नु जाऊ न, सामान सामान
मेरो
म छाम्म गरेर म कहिले केही गरायो छाम्म म त हेर्ने मात्रै हो के,
यसो रेकर्ड गर भिडियो गराएर
भिडियो गरेर देखाउनु पर्ला यार।
पर्दैन
यो सम्मुले देखाइदिनु पर्छ क्या फेरि। यो त पहिले जल्का रहेछ नि भाग्ने रे। ऊ उखाल यता उखाल ल्याउँछ क्या किला सिला नजाम्ने।
जग्गा हो कि भने नजाऊ नि
हेर्नुहोस् त
नाचेर क्या बेटा
त्यो माथि निकालिसक्यो अब छ दाउला त।
तल मारेको निकालेको छ के
एसियामा चिन्ने जलका यो अन्जिनर मानेछ नि
हो त्यही हो।
तपाईँहरूलाई ऊ माने
नयाँ मान्नु के हो, कति 20 भन्नुभयो यसको मूल्य?
20,000 22 भनेको अब 20 दिने हो। पहिला भन्ने 22 2000 बिहान घटाइदिने भ्याच्च
दुई घटकिन 20 होइन, दुई घटकिन 20। पाती भाग्यो नि त जेठानको कत्रो थियो, यात्रै थियो
मन हो कि
हो
कस्तो जान्छ नि हेर्दैछ मोटो सर्व
होइन? उहाँको त घर ठुलो भयो,
होइन, ठुलो छ है
मोटो मासु छ उसको दुध खाने बाह्र नि त
उहाँ पनि फेरि टङ्गा पनि
उहाँ त लामो भयो छ हेर, खतरा लामो छ त्यो त।
उयो
लामो पनि अग्लो पनि छ कि तिनीबाट 25 छ।
दुध खाने बाह्र नि
खाने अलि खाने
यो कति धार्ने होला?
पातो बाह्र थाहा हुन्छ जिजु
25 धार्ने हो जाला,
कहाँ होला 25 जाने नि, अलि बढी होला र पैसा मात्र होला र
30 धार्ने। र यो त अझ तपाईँको 20 भनेपछि 40 धार्ने हुनु पऱ्यो।
काट्ने हिसाबले
40 जाने ठुलै थोरा पनि हुनुपर्छ।
काट्ने हिसाबले त।
रक्त मूल्यले गर्दाखेरि चाहिँ नत्र त काट्ने त उठाउनु त काट्ने त आउँछ
यो त रक्त मूल्य हो नि त, 40 जाने हुनु त ठुलै हो चाहियो थोरा
चार जाने गट्टीले छोराउँछ र बाल बाल जाने
थोरा हो। के बाल्ला
ल यसो गरौँ न, म सोधौँ ल, के भन्छन् पारी चल्छ कि चल्दैन भनेर सोधौँ ल, त्यही अनुसार म भन्छु है। बेच्नु छिट्टै त बेच्नुहुन्न,
फोन गर नि त, फोन गर पारी
कोही
कसले फोन गर्ने र?
पमीलाई
लगेज त बेच्ने हो लग्न हान्नु
सोधौँ ल त्यही पनि गएर।
फोन गरेर सोध नभए
नरहे ठिकै हुन्छ उता
तिनीहरूले थाहा मामाले सोध्नुपर्छ कि पुजारालाई।
बद्दलाई
पारी चल्छ चल्दैन
किन म त के थाहा पान्न भन्छन् तिनीहरूले त,
उसले सोध के गाई छ बद्दलाई गुट्टीलाई थाहा हुन्छ।
तिनीहरूले कहाँ थाहा होला पूजा। सो ओके गाइज, हामी चाहिँ फर्किसक्यौँ होइन, किनकि त्यहाँ चाहिँ भनेको जस्तो चाहिँ मूल्य चाहिँ मिलेन हाम्रो पारा साराको।
यिनी पनि बेच्ने कि बेच्ने
पारा त्यहाँ त फेरि आमा पारी बेच्ने भन्थ्यो, सोधौँ ल नत्र।
ओके आउनु पऱ्यो। अब पैसा
दसैँमा अहिले दसैँले कात्रा कुत्रो बनाउने नि त्यो पूजालाई
दसैँले पैसाले दसैँमा ठिक छ
यसो भन्यो भने उठाइहाल्छन् मान्छेहरू, भेटिहाल्छन्।
कति भन्छ नि मूल्य टल्ले
सो गाइस हामी फर्किसक्यौँ, किनकि त्यहाँ चाहिँ हामीले पारा चाहिँ हेऱ्यौँ हेर्नु त, त्यो अलि त्यहाँको मूल्य चाहिँ अलि ठ्याक्कै चाहिने भन्दा अलिक बढी हो। अनि बोकाहरू चाहिँ सब बिकिसकेका रहेछन्, खासमा बोकाको लागि गएको थियौँ। अब खोज्न जाँदैछौँ अन्य ठाउँतिर, अन्य ठाउँतिर पनि भेटिने हो कि होइन। तर एक ठाउँ चाहिँ हामीले बाहिरी कन्ट्याक्टबाट आछ छरे भन्ने कुरा मात्रै थाहा छ, तर त्यहाँ चाहिँ मालिकसँग चाहिँ कुरा भएको छैन, मालिकसँग फोनसोन गरेर कुरा गरेर चाहिँ फिक्स गरेर बल्ल त्यहाँ जानेछौँ। अब हेरौँ कहाँ कहाँ पुगिन्छ, कहाँ भेटिने अन्तिममा। सी फेरि भेटौँला। Okay guys.